सरी ल।
गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। गाउँदेखि सहरसम्म मान्छे दौड्या छन्, पैसाको भुमरीमा सबै कुद्या छन्। यता पनि ठिक्क उता पनि ठिक्क, महँगीले ढाडा सेक्यो हामीलाई भयो दिक्क। सबै मिली विकृतिको आवाज बोल, खोज पेच गरेसी खुल्छ तिनको पोल। भन्नसम्म अब त भन्ने हो, नमान्नेलाई सिस्नु पानी हान्ने हो। मान्छेहरू हेर्दाखेरि हुन्छन् थरी थरी, जसले जे भने पनि भन्छौ सरी सरी, जसले जे भने पनि भन्छौ सरी सरी।
सरी ल।
तिहार झमझम लागिरहेको छ मजाले। आफ्नो घरमा पनि केही हत्तो पत्तो छैन। ए बुढी, बुढी,
होइन के कराएर मरेको त?
सेल खान मन लागेको छ, सेलले सेल।
कहिले पकाएर राखेको छ र?
मैले सेल पकाउने भए तँलाई किन बेगारेर ल्याउनु पर्थ्यो? चुप लागेर सेलले भित्रबाट यहाँ वरिपरि देखाउँदै खानुपर्छ। पाम पाम।
सेल खाने भन्छ, सेल बनाउने सामान केही नै छैन। सामान ल्याइदिनु त पहिले, बनाइदिउँला।
अघि 1 किलो पिठो ल्याइदिएको थिएँ त, लिएन खाउँ।
तेल चिनी अनि मसला चाहिँ तेरो बाउले ल्याइदिन्छ।
चुप लागेर सेलले यहाँ कसरी हुन्छ, खानु पर्यो। कुकुरले त वर्ष दिनमा सुक्खले एक दिन खान पाउँछ, म त मान्छे हो मान्छे। झट्टै सेलले छिटोले।
साँच्चै खाने हो त?
अहिलेसम्म म जिस्किरहेको जस्तो लागेको छ? यहाँ बसेर अरूलाई देखाइ देखाइ चट्टसँग खाउँ भनेको झन्
कसम खाने हो?
कस्तो अलक्षिना बुढी रहेछ यो। 1 घन्टा भइसक्यो खाने हो खाने हो भनेर सोध्छ। छिटो जा भित्रले।
ल ल ल्याइदिन्छ मुर्दार।
अलक्षिना बुढी, छिटोले। अब गच्चौले खाइन्छ सेल। छिमेकीहरूलाई पनि देखाउनु पर्यो। के गरेको यो, के गरेको?
रोटी दिएको नि, तेल मरमसला चिनी बिनाको रोटी त यस्तै हुन्छ। कस्तो भयो, स्वाद आयो? मिठो छ नि त। लु यो सरसार चाटचोट सबै हात चाटी चाटी खा मुर्दार।
रोटीमा आयो कस्तो खालको बुढी रहेछ, के के गर्दै गर्दै डङ डुङ पारे।
के हो? होइन यो कानठाडीहरू जस्तो भूत छ त।
के को कानठाडीहरू जस्तो? कानठाडे हो म, कानठाडे।
ए हो, अनि के जस्तो अनुहारहरू बनाएर बसेको त नि ले?
देउसी खेल्न जानुपर्ने, छिटो रेडी भएर आइज।
रेडी छु त म अहिले हो र म रेडी भएको। अघि नै क्रिम पाउडर दलेर बसेको देख्नु भएको छैन यी।
ए हो, पाउडरहरू त अनि बेसरी दलेछले। बुढीहरूलाई पनि लिएर जानु पर्यो है देउसीहरू खेल्नुलाई।
हुन्छ हुन्छ।
ए कता हो?
ओइ कहाँ हिँडेको त? तेरो बुढी लैजा नि त, म मेरो बुढी ल्याइहाल्छु नि। ए बुढी आइज बाहिर, देउसी खेल्न जाउँ।
तेरै बुढीहरू त भनेको नि। ए भाउजू, कुचोहरू पनि लिएर आउनु त।
हो भाउजू भन्, भाउजू, बुढी नभन्।
अनि के चाहियो कुच्चो?
होइन रेडी त भएछ, पाउडरहरू बेसरी दलेछले। खै आमामा यति साह्रो।
के त लाएर मरे त नि।
कुचोले होइन यार, यसरी हातले हातले यसो गरेर यार।
लु खै मुदार टकटक्या।
6 महिनालाई पुग्ने गरी दलेछ नि त। ल ल अब ल।
लु भयो भयो, नुहाउनु पर्छ।
ओहो नानी, देउसी खेल्न जाने होइन?
ह्या खेल्दिनँ म देउसी चाहिँ।
ला किन? वर्षमा एक दिन आउने चाडमा पनि त्यसो भनेर हुन्छ?
ल वर्षमा एक दिन मात्र आए पनि तिहार त वर्षैपछि आउँछ नि। बरु तिमी पनि आज मैसँग हिँड न, देउसी खेलेर भन्दा पनि अझै बढी पैसा कमाउने आइडिया सिकाइदिन्छु नि म।
सिक्नु छैन मलाई, अहिले मलाई हतार छ, तिम्रो आइडिया पछि सिकाउँला। अहिले म गएँ ल।
नसिकाइ।
के गरेर आएको? देउसी खेल्न जाने होइन?
त्यही देउसी कसरी खेल्ने भनेर प्लान बनाएर देखिनस्?
यस्तो तरिका प्लानले देउसी चाहिँ होइन 9 महिना पछाडि नानी चाहिँ खेल्न।
कस्तो मात्य मान्छे यहाँ, कत्रो प्लान भइसक्यो अनि खै त अरू?
सब स्ट्यान्ड बाई छ, तिम्रो मात्र कमी छ। तिमीहरू दुईजना सँगै बसेकी प्लान बनिहाल्दो रहेछ।
या ऊ जाने होइन क्या, म मात्र जाने हो। उसले त त्यहाँ गएर के के गर्ने भनेर प्लान मात्र बनाइदियो। जान्छु ल।
ल राम्रोसँग जाऊ, प्लान अनुसारले काम गर ल। ओए राम्रोसँग काम गर्ने, फेरि दायाँ बायाँ भयो भने कोठाबाट निकालिदिन्छु, गइहाल।
ल ठिक छ, ठिक छ, ल हतार बसी ल
है, बेस्ट अफ लक है।
Thank you.
ओ साथी हो, यो अशुभलाई नलैजाने देउसी खेल्न।
ए मलाई नलाने, मादल हार्मोनियम मसँग छ, जाऊ न तिमीहरू रित्तै। अनि बजाउला छिमेकी मादल घुन्टुङ घुन्टुङ घुन्टुङ।
हो त नि ले, बरु यो घरबेटीहरूलाई छोडिदिउँ, मादल र हार्मोनियमहरू त लिएर जानु पर्यो नि।
हो त, हो त, हो नि, अब यसो गरौँ, अब तपाईँ घरबेटी गएर घरमा आनन्दले सोध्नु, हामी चाहिँ जाउँ, मेरो बुढीहरू गइसक्यो उता।
लैजानुपर्छ।
कस्तो लाग्यो त छिमेकी मादल घुन्टुङ घुन्टुङ घुन्टुङ। अब घरमा गएर आराम गर्नु।
का अछि सथु झा हो, तिमीले के भनेको? छिमेकी भइस भइस छ, हामी सबैजना मिलेर सँगसँगै जानुपर्छ नि, कुरा बुझेन तिमीले?
उहाँ ढिला भइसक्यो देउसी खेल्न, जल्दी गरिनु, उठाउनु उठाउनु जल्दी गर।
मिलेर खेलौँ
हुन्छ। म दोस्रो टोली आउँछु।
मेरो बुढी कहाँ पुगिसक्यो?
राम्रोसँग बोल।
सबैले के के गर्ने आफ्नो थाहा छैन त? तिमीले के गर्ने रे?
म त मादल बजाउने।
केटाले चाहिँ गर्छ है। भाइ तिमीले के गर्ने?
म गिटार बजाउने हो।
ब्युटी माया तिमीले के गर्ने रे?
म डान्स गर्ने हो।
सानो भाइ के गर्ने रे?
म पैसा बटुल्ने।
बनकाइला त चाहिँ के गर्ने रे?
म चाहिँ दानमा आएको बेर केरा सुन्तला रोटी सोटी सबै चिलिम फर्काउने।
तिमीले के गर्ने रे?
म पिसाब गर्ने।
के भन्छ?
होइन, खुसी लाग्छ, एकछिन छुट्टी पाउँदैन।
सेल्फी माया तिमीले चाहिँ के गर्ने रे?
मैले? म त सेल्फी खिच्ने हो नि त।
गुड, अलि राम्रो खिच ल, भाइरल हुनुपर्छ।
भइहाल्छ नि।
यहीँ खेल्नुपर्छ, बजाउनु ल, बजाउनु।
मादल पनि बजाउनुहोस्। घरबेटी कहाँ गयो? पहिला घरबेटी लाउन दिनुहोस् न।
आउँदैन
गर्ने हो र। ल
बजाउनुहोस् बजाउनुहोस्।
हामी सुरु गरौँ न, आइहाल्नुहुन्छ घरबेटी, खोलिहाल्नुहुन्छ ढोका।
ए बुढी भट्टी आए।
ओहो, तपाईँहरू देउसी खेल्न आउनुभयो त, तपाईँहरूलाई स्वागत छ है, स्वागत छ।
नमस्ते।
ल प्रणाम प्रणाम। ल अब सुरु गरौँ त, रमाइलो गरौँ।
है बुढी मिठो भट्टी है, यति पैसा झार्नुपर्छ।
मैले भट्ट्याउनु पर्ने हो?
अँ
शर्म शर्म लाग्यो त।
अब म छु त यहीँ बुढी, नलजानु न।
बिर्सिसक्यो जस्तो छ, पहिले पहिले उमेरमा त बेसरी भट्टिन्थ्यो।
ड्याम कि ड्याम भट्टिएन बुढी। लु
ल ए भन भन भाइ हो।
ल ल भटाउनु भटाउनु।
ओए एकछिन बुढी।
के?
तेरो म भाइ हो, बुढा हो म।
अनि के भन्ने त, भन भन बुढा हो भन्ने?
हो त्यसै भन्ने, त्यसै भन्ने, त्यसै भन्ने। चुप चुप खेल्नको कहाँ हाँस्छ?
अनि यो सबै मेरो बुढा हो त नि।
अब त्यो त होइन नि बुढी। लु भाइ नै भन्, भाइ नै भन्। मैले त सोचेकै पो रहन्छु, आफ्नै बुढी धरापमा पारेर छु नि।
मलाई चाहिँ भन्दा हुन्छ नि ले।
चुप लाग्नु मुर्दा।
ए हल्ला मात्रै गर्ने हो कि के देउसी भैलो अर्को साल खेल्ने हो?
त्यही त, देउसी पनि खेल्नु,
देउसी खेल्नुपर्छ हजुर। होइन हजुर,
खेल्नै पर्छ हो, खेल्नै पर्छ।
यिनीहरूको कुरा छोड ल।
बजाउनुहोस् मादल बजाउनुहोस्।
ए भन भन भाइ हो ए शर्मिलाई भन ए देउसी रे भन ए यो घर कत्रो ए दरबार जत्रो ए दक्षिणा पनि ए टन्नै दिन्छ ए घरबेटी बाबा
देउसी, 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 देउसी।
होइन, देउसी मात्रै कति सुन्नु, एउटा गीत पनि गाउनुहोस् न, गीत पनि सुन्नु, पैसा धेरै झर्छ।
हो हो, घरबेटी बाबाले ठिक भन्नुभयो, गाइदेऊ नानी गाइदेऊ, देउसी पो खेल्नुपर्छ त, गाइदेऊ।
मैले सुरु गर्छु, सबैजनाले स्वर थप्नुपर्छ, नाच्नु रेडी हो नि?
कोही बात छैन, नाच्नुपर्छ होइन।
नाच्दै गाउँदै हजुरको दैलोमा,
होइन।
राम्ररी भन, स्वर मिलाइकन, आकुम बाकुम सेलरोटी चाखुम, ए छानामाथि गिरौँला, के के दिन्छन् हेरौँला। एक वर्ष दिनमा आयो तिहार।
ओइ छुचुन्द्री, त हाम्रो संस्कृति बिगार्नु होस् नि।
त्यही त।
के चिचाएको त्यो?
चुप लाग सुड्डी।
ओइ छुचुन्द्री, तैँले कसलाई सुड्डी भने हँ? तेरो जगल्टा सकल्टा हालिदिउँ। थुइया बनकला मुर्दार त त्यहाँ पो मरेर चाहिँ।
के भयो आमा, के भयो आमा? म युवा पार्टीको, युवा पार्टीको।
यता आइज मुर्दार, छिटो आइज।
ए छोरी के बाँकी हो त?
हामी युवा पुस्ता यस्तै यो पारा, हल्ला नगर सुड्डो।
यिनीहरूसँग हल्ला गर्नुभन्दा, विवाद गरेर बस्नुभन्दा हामी अर्को घरमा देउसी खेल्न जाउँ, किनकि म घरपेटी भरे आएर खेले नै भयो नि। जाउँ।
हो हो, जाऊ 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 जाऊ, अर्को घरमा जाऊ। ल आउनु, बाजा गाजा सबै उठाउनु,
ल करारै बस्नुहोस् तपाईँहरू।
ए भन भन भाइ हो। पल्लवी। हे केपी बाजे प्रचण्ड बा भैली खेल्न आयो हो कि होइन? केपी बाजे प्रचण्ड बा भैली खेल्न आयो। यो वर्षको नयाँ तिहार सुरु गर्न लाग्यो। नक्कले नेताज्यू खै त हामीलाई देशमा जागिर, नक्कले नेताज्यू खै त हामीलाई देशमा जागिर, नक्कले नेताज्यू खै त हामीलाई देशमा जागिर, नक्कले नेताज्यू खै त हामीलाई देशमा जागिर।
थाल बुढी थाल, हटाउनु थाल, म त यहीँ राखेर बजाइहाल्छु।
बजाइहाल्नु बजाइहाल्नु, म नाचिहाल्छु।
गाइहाल छोरी।
ल ल ल, हामीले सुरु गरौँ। हामी चाहिँ के गर्ने?
सुरु गरिहाल्नु त।
सबैजना नाच्ने है।
गाउ गाउ।
फेरि। ए नेताज्यूको आँगनमा आइयो, दक्षिणा नि पाइहाल्छ के चाहियो। नेताज्यूको आँगनमा आइयो, दक्षिणा नि पाइहाल्छ के चाहियो। नेताज्यूको घरमा आइयो, दक्षिणा नि पाइहाल्छ के चाहियो। दक्षिणा नि पाइहाल्छ के चाहियो। अब देउसी भन्नुपर्छ। ए देउसी रे भन,
देउसी रे,
ए यो घर कसको?
देउसी रे,
ए नेताज्यूको, ए हाम्रो नेता, ए राम्रो नेता, ए दरबार जत्रो, ए घर रहेछ, ए दक्षिणा नि, ए पुर्खै आउँछ, ए भन भन भाइ हो, ए राम्ररी भन,
देउसी रे, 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 देउसी रे,
ए कुकुरलाई माला, भाइलाई टीका,
देउसी रे, देउसी रे,
ए गाईलाई टीका, ए भाइलाई पूजा,
देउसी रे, देउसी रे, देउसी रे,
चुप लाग सुड्डी।
ए तेरो पनि मुख च्याप दिउँला,
देउसी रे, देउसी रे,
आँखै फुटाइदिउँला।
ए तेरो कपाल गोडेर खुइलै बनाउँछु।
देउसी रे,
के देउसी भनिरहने मुर्दारहरू?
देउसी रे,
मैले त्यसलाई गाली गरेको हो के?
देउसी रे, देउसी रे।
चुप लाग भने। मैले त्यसलाई गाली गरेको, चुप लाग।
हेर्नुहोस् भने तपाईँहरू यसरी झगडा नगर्नुहोस्। मने झगडा गर्ने काम भनेको त मने नेताहरूको मात्रै हो, जनताको काम त मने मिलेर बस्ने हो। कुरो बुझ्नुभयो त?
हो त नि, तपाईँहरू पालै पालो खेल्नुहोस्। युवा पुस्ता र अधवयस्य पुस्ता मिले भने मात्रै देउसीको विकास हुन्छ, नत्र हुँदैन।
ल मने युवा साथीहरू बसौँ बसौँ, अनि अर्धवयसी साथीहरू पनि बसौँ। अब मने एक राउन्ड हाम्रो दोहोरी गीत सुन्नु पर्ला कि कसो साथीहरू?
हो हो, सुनौ सुनौ। अब अहिले तिहारको बेला दोहोरी गीत नगाए कहिले गाउने त? गाउनै पर्यो नि।
त्यही त पनि निश्चित रूपमा हामी दोहोरी गीत गाउँछौँ, तपाईँहरू पनि मजाले सुन्नु होला। ल म सुरु गरौँ त?
गरौँ गरौँ।
ए मने सरकार नाङ्ग्यो जनताको माझ ओली कमरेड के भन्ने हो आज मने राजनीति, ए राजनीति बिग्रियो तिमीले ढाँटेर, के विकास हुन्छ र खै ए राजनीति बिग्रियो तिमीले ढाँटेर, के विकास हुन्छ र खै
ए कुर्सी देखे खाम फालिहाल्छौ भन कामरेड, कसलाई सम्हाल्छौ राजनीति। राजनीति बिग्रियो तिमीले ढाकेर, देश विकास गर्छु म उखान छाटेर। राजनीति बिग्रियो तिमीले ढाकेर, देश विकास गर्छु म उखान छाटेर। होइन कामरेड, के नाच्या यस्तो? जतिखेर पनि खेसेर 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 गरेको छु बा।
हेर्नुहोस्, मलाई निश्चित रूपमा यो खेसर खेसर मात्रै होइन, म नाच्दा पनि यसै गर्छु, भात खाँदा पनि यसै गर्छु, यो सबैलाई मनपर्छ। कुरो बुझ्नुभयो त?
नाच्न नजान्नेलाई टुडी खेलै बाङ्गो भने जस्तो।
ल मने अब तपाईँहरू भट्ट्याउनुहोस्, अब युवा साथीहरू नै पहिला भट्ट्याउनु सुरु गर्नुहोस्।
होइन, अब अधवैँसीलाई पहिला भट्ट्याउन दिनुहोस्, अनि मात्रै युवाहरूको पालो आउँछ।
लु लु सबैजना उठौँ त, लु उठौँ।
उठौँ उठौँ उठौँ।
आशिष दिनु पर्यो नि अब। ए जनताको भविष्य, ए छिमेकीसँग, ए दुःख पर्दा, ए मेरा भाइ हो, ए भन मेरा भाइ हो,
ए बारीमा ढुङ्गा, ए कति राम्रा जुङ्गा, ए अध्यक्षको बोली, ए बन्दुकको गोली,
होइन नेताजी, देउसी त कडा कडा आइरहेको छ त दुवैतिरबाट।
ए हाम्रो जवानी, ए उखानको हानी।
ए आशिक दिउरे, ए सडकैभरि, ए सुन्दाखेरि प्याजको भाउ, ए कुरा मात्रै ठुलो, ए सम्मान कसले पाउँछ, ए सम्मान कसले पाउँछ, ए इज्जत कसले पाउँछ, ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए आफ्नै शाखा सन्तान, ए जनताका छोराछोरी, ए भ्रष्टाचारीलाई किरा परोस्, ए बलात्कारीलाई किरा परोस्, ए तस्करलाई किरा परोस्, ए झुक्क्याउने नेतालाई किरा परोस्, ए फटा कर्मचारीलाई किरा परोस्।
हेर्नुहोस्, म नै निश्चित रूपमा तपाईँहरूले भनेको कुरा हामीले मनन गरेका छौँ। सबै नेता त्यस्ता पनि छैनन् हेर्नुहोस्, तर अब हामीले त्यस्ता नेतालाई कारवाही पनि गर्छौँ। माने यो दियो बले जस्तै देशलाई समृद्धितिर अगाडि पनि हामी बढाउँछौँ। अब हामी सबैजना मिलेर देशलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्छौँ। तपाईँहरूले भनेको कुरालाई एकदमै सम्मान छ र जनताको माने बाचा वचन नै हामी सिरोपर गर्छौँ, होइन त कमरेड?
एकदम हो, हामीले पक्ष प्रतिपक्ष कसैलाई पनि नहेरिकन सबैलाई हामीले एकरूपता गरेर अगाडि बढाउनेछौँ हामीले अब देशलाई। अब तपाईँहरू सबैलाई हामीले सँगै साथ लिएर देश विकास गर्ने हो, तपाईँहरू पनि तयार हुनुहोस्।
माने अहिलेसम्म हामीले विगतमा जे जे गल्ती गऱ्यौँ त्यसका लागि माने सरी ल।
सरी ल।
हे रमाइलो छ जिन्दगी भरिला, रमाइलो छ जिन्दगी भरिला, गल्ती भए माफ गर्नु सरिला।
के गरेको यो, के गरेको?
ए हो, क्रिमहरू त बेसरी डल्लै छ नि।
ए भन भन भाइ हो।
ओइ एकछिन बुढी, तेरो म भाइ हो, बुढा हो म।
के अनि के भन्ने त? ए भन भन बुढा हो भन्ने।
हो त्यसै भन्ने, त्यसै भन्ने, त्यसै भन्ने, भन्। त्यो केलाको कहाँ छ?
अनि यो सबै मेरो बुढा हो त नि।
एक्सन भन्नु न, फेरि भन्नु। ए एक वर्ष दिनमा
12 महिना हुन्छ, 12 महिना हुन्छ।
आयो तिहार,
देउसी रे, देउसी रे।
फेरि भन्ने।
आयो तिहार भन्यो नि त।
ए हो,
के देउसी भनिरहने मुर्दारहरू? मैले त्यसलाई गाली गरेको हो के? चुप लाग भने। मैले त्यसलाई गाली गरेको, चुप लाग।
हामी युवा पुस्ता यस्तै यो पारा फेरि एकचोटि
थुइया बन्नकोलाई मुर्दार त त्यहाँ पो मरेर चाहिँ। यता आइज मुर्दार, छिटो आइज।
आकुम बाकुम।
हामीले यति राम्रो सिरियल बनाएको छौँ, तपाईँहरू नहेर्ने?
पाठो पल्टिन्छ मुर्दार, हेरिरहेको छ त नि।
हेरेर मात्रै हुन्छ, बात गर्नुहुन्छ, उसलाई लाइक गर्नु पर्यो, सेयर गर्नु पर्यो, कमेन्ट गर्नु परेन।
अनि सब्सक्राइब त गर्नु परेन?
ए हो, त्यो सब्सक्राइब भन्ने नि गर्नु, अनि यतापट्टि सानो घन्टी छ त्यो नि किर्लिङ्ग बज्ने गरी बजाउनु। हाम्रो सिरियलको नाम के अरे?
सरिला।
सरिला।